पूर्वको पर्यटकीय जिल्ला इलामबाट प्रतिनिधित्व गर्छु। तर इलामको विषयमा यहाँ बोल्दै गर्दाखेरि आज हामीले भनिरहेको इलामलाई हरित नगरी इलाम भनेर भन्थ्यौँ, तर आज हिलोमय इलाम हुन पुगेको छ। मेची राजमार्गको अवस्था यस्तो दर्दनाक छ कि त्यहाँ इलामबाट कोही नागरिक बिरामी भएको खण्डमा अथवा सुत्केरी नागरिक झापाका एउटा अस्पतालसम्म आउन सक्ने स्थिति छैन। राजद्वालीको बाटो खण्ड उत्तिकै बेकराल अवस्थामा छ। सँगैमा तपाईँको अर्को हामीसँग भएको सिमलगोलाई खण्डको सडकमा पर्ने माई जोगमाई खोलाको बेली ब्रिजको विषयमा अस्ति पनि सदनमा कुरा उठाएको थिएँ, आजसम्म सुनाइ हुन सकेन। सम्माननीय पूर्वाधार मन्त्रीज्यू इलाम जानुभयो, त्यो सडक खण्डहरू पनि हेर्नुभयो, हिँड्नु पनि भयो। मलाई आशा लागेको थियो त्यो विकराल स्थितिको अवलोकन गरेर उहाँ आउनुहुन्छ जस्तो लागेको थियो। तर मलाई अचम्म चाहिँ कहाँ लागिरहेछ सम्माननीय सभामुख महोदय, के इलामका नागरिकले ती पूर्वाधारहरू बन्नका निमित्त सरकार पक्षकै तपाईँको प्रतिनिधि हुनुपर्ने हो, नत्र इलाम सुनिनु पर्थ्यो, इलाम सुन्न सकिएन। सडक बन्द हुँदाखेरि सदरमुकाम मेरै क्षेत्रमा पर्ने अन्य नामसालिङ, सोयाङ लगायतका सन्दकपुर लगायतका ती ठाउँहरूको स्थिति पनि उस्तै विकराल नै छ। यो कुरा यहाँ अवगत गर्न चाहे। सँगैमा यो मार्ग सञ्चालनको बिचमा पर्ने माईखोलाको बेली ब्रिजको पनि छ, केचना कञ्चनजङ्घाको पुवा खोलाको बेली ब्रिजको विषयमा पनि अस्ति नै मैले सदनमा पनि उठाएको थिएँ। इलाम जिल्लालाई गत वर्षको विपत्तिले हामीलाई सङ्कटग्रस्त जिल्ला घोषणा गर्यो, तर सङ्कटग्रस्त जिल्ला घोषणा गरिसके तापनि सरकारले पठाएको बजेट सबै कार्यान्वयन हुन सकेन, सबै पठाएन र योपल्ट त झन् त्यो अवस्थामा हेरेकै छैन। सँगैमा सन्दकपुर, माईजोगमाई, रोङ, सूर्योदय नगरपालिका यी सबै जोखिमको उच्च पालिकाहरू हुन्। हामीले माईजोगमाईको त्यो मजुवा, कलङसिङ भन्ने गाउँ, सन्दकपुरको स्याङबा भन्ने गाउँहरू अझै पनि यति जोखिममा छन्। गत वर्ष मात्रै 400 भन्दा धेरै घरहरू विस्थापित भएको थियो। सरकारको ध्यान जाओस् भन्नको लागि म अनुरोध गर्न चाहन्छु। माई नगरपालिकाका तपाईँको नदीहरूले सबै खेतीजन्य वस्तुहरू, बारीहरू कटान गरेको छ। लोदिया खोलाले, माई खोलाले, त्यहाँ सदुवा बेसी, मजेनी बेसी, सहबिरे, चेप्टी, यी सबै ठाउँहरूका तपाईँको किसानहरूले अत्यन्त दुःख पाएका छन्। सरकारको यतापट्टि पनि ध्यान जाओस् भन्न चाहन्छौँ। हामीले सरकारलाई अस्ति पनि भनेका थियौँ, मन्त्रीज्यूसँग भेटेर पनि अनौपचारिक भेटमा पनि भनेका थियौँ, थुप्रै योजनाहरू हालेका थियौँ। सन्दकपुर अस्पतालको विषयको कुरा होस् अथवा सूर्योदय 12देखि 3 गरेर पेट्रोल पम्प जोड्ने सडक होस्, माईपोखरी ढाप पोखरीको नयाँ बजारको सडक होस्, यी सबै कुराको सुनाइ हुन सकेन। सभामुख महोदय, सरकारको ध्यान जाओस्। र सँगैमा हिजो मात्र मैले कवि लेखक ब्रजेश खनालको कवितालाई साभार गरेको थिएँ र बोलेको थिएँ र धेरै साथीहरूले भन्नुभयो कपी पेस्ट भएछ। निरङ्कुशताको लागि तपाईँ कपी पेस्ट हुन्छ भने हिजो पनि बोल्थ्यौँ, आज पनि बोल्नेछौँ र भोलि पनि बोल्नेछौँ। यी कविहरूको लागि सम्मान व्यक्त गर्दै अन्त्य।